नमस्कार प्रिय साथीहरू, जोजोलपा, सेवारो, फ्याबुल्ला, सेवान्ने, यही शब्दहरू प्रयोग गरेर तपाईँहरू सबैलाई म मेरो यो आजको भ्लगमा भनौँ यो भिडियोमा स्वागत गर्न चाहन्छु आफ्नो गच्छे अनुसार, आफ्नो दर्जा अनुसार। र तपाईँहरूलाई आज म मेरो यो ब्लगमा एउटा यस्तो प्रतिभा, एउटा युवा कलाकारलाई लिएर आएको छु जो समरिपानी टपलाइनबाट हुनुहुन्छ। र समरिपानीको कुरा गर्दाखेरि समरिपानी साहित्य सृजना कलाको क्षेत्रमा साह्रै ज्यादा मात्रामा यसतर्फ हाम्रा स्रष्टाहरू नदेखिए तापनि समरिपानी त्यति बाँझो चाहिँ होइन, यसलाई पक्कै पनि म भन्न चाहन्छु। र बेला बखतमा समरिपानीबाट पनि यस्तो सृजनाका मुनाहरू पलाउने गर्छन्। र मलाई जहाँसम्म याद छ समरिपानीको इतिहासमा सृजनाको कुरा गर्नुपर्दा हाम्रा आदरणीय जुक्तिमान राई थोनिसा, उहाँको केही लेखहरू पनि देख्नमा आएको छ। र त्यसपछि बुद्ध कुमार देवानज्यूको एउटा किताब प्रकाशमा आएको छ र उहाँको उपन्यासमा मैले सानो प्रतिक्रिया पनि लेखेको थिएँ र उहाँलाई पनि यो आजको कार्यक्रममा सम्झन चाहन्छु। र त्यस पछाडि सङ्गीतको कुरा गर्नुपर्दाखेरि वर्तमानमा हाम्रै समरिपानी नम्बर 17बाट दार्जिलिङको एउटा नाम चलेको कम्पिटिसन प्रतियोगिताबाट पनि छनौट भइसकेका हाम्रा आसिया नानी, उहाँको प्रगतिको, उत्तरोत्तर प्रगतिको र सफलताको पनि म कामना गर्न चाहन्छु यसै च्यानल भिडियो मार्फत। र मैले कुरा गर्दै थिएँ समरिपानीमा सृजना र कलाको बाँझो जमिन चाहिँ होइन, यहाँबाट पनि बेला बखतमा कलाहरू जन्मिने गर्छ, मुनाहरू पलाउने गर्छ। र यसै क्रममा 1990कै दशकतिर दुईवटा गीत रेकर्ड गरिसकेका हाम्रा एकजना गायक भाइ, उहाँलाई यहाँनिर म तपाईँहरूको अघि आज परिचयात्मक रूपमा ल्याउन गइरहेको छु। सायद तपाईँहरूलाई यो मनपर्छ होला र यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्ट्सहरू पनि तपाईँहरूलाई गरिदिने म अनुरोध गर्छु। र त्यो व्यक्ति, त्यो युवा, त्यो गीतकार हुनुहुन्छ, he is none other than Rabin Pradhan, Samripani top line. र
लुलाएका ती ठुला तिम्रा दुई नजरले हेरे तिमी मलाई, चाहिन्न अर्को केही। लुलाएका ती ठुला तिम्रा दुई नजरले, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तै माया मेरो।
बिछोड भन्ने क्यासेट जो आधुनिक गीतहरूलाई हामी आफैले कम्पोज गरेर बनाएको थियौँ।
त्यो तपाईँहरूले रेकर्डिङ कहाँ गर्नुभएको थियो त्यो गीत?
रेकर्डिङ भन्दाखेरि अब कस्तो भन्दाखेरि त्यो समयमा हाम्रो दार्जिलिङमा प्रशस्त मात्रामा अहिले जस्तो स्टुडियोहरू थिएन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले त्यो समयमा काठमाडौँ गएर काठमाडौँको एउटा स्टुडियोमा चाहिँ हामीले रेकर्डिङ गरेको र त्यसमा विशेष हाम्रा पोख्रेबुङ बस्तीका दाजु सुनिल प्रधान दाजु र रेकर्डिस्ट हाम्रा अशोक राई दाजुले धेरै सहयोग गर्नुभएको छ।
उहाँ तपाईँहरूले जुन प्रकारले त्यो समयमा 90को दशकतिर एउटा क्यासेट निकाल्ने तपाईँले जमर्को गर्नुभयो र त्यो क्यासेटमा तपाईँले जुन चाहिँ गीत रेकर्ड गराउनु भएको छ, तपाईँको कतिवटा गीत रेकर्ड भएको छ त्यो क्यासेटमा?
हजुर हजुर, त्यो बिछोड क्यासेटमा मेरो दुईवटा गीत रेकर्डिङ भएको छ।
अहिले तपाईँलाई त्यो गीतको कुनै शब्दहरू के कस्तो थियो र त्यो गीत रेकर्डिङ गर्नु पर्दाको तपाईँको आफ्नो केही त्यस्तो एउटा हुन्छ नि एउटा अनुभव केही छ कि?
अब त्यो गीतको बोल भन्नुपर्दाखेरि अब त्यो समयमा एकपल्ट प्रचलित पनि भएको थियो, पोख्रेबुङमा आइतबार हाट लाग्छ भन्ने।
हजुर हजुर।
त्यो हामीले हाम्रो यो पोख्रेबुङ बजारलाई, हाम्रो पोख्रेबुङ भेगलाई चिनाउने एउटा उद्देश्य लिएर चाहिँ मैले एउटा गीत गाएको थिएँ, आइतबार पोख्रेबुङमा हाट लाग्छ भन्ने। र सँगसँगै त्यो सँगसँगै एउटा त्यहाँनिर विदेशमा बस्ने हाम्रा दाजुभाइहरूको लागि भनेर एउटा गीत बनाएको थिएँ म आफैले शब्द सङ्गीत गरेर। त्यो गीत सम्झनाको दियो बाली भन्ने र आइतबारे हाट लाग्छ र सम्झनाको दियो बाली भन्ने यो दुईटा बोलको गीत चाहिँ मैले गाएको छु।
हाम्रो दर्शकहरूलाई अलिकति त्यो गीतको दुई लाइन तपाईँले गीत गाएर सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, के छ यो आइतबारे भन्ने यो हाम्रो पोख्रेबुङको विषयमा। आइतबार पोख्रेबुङमा हाट लाग्यो, आइतबार पोख्रेबुङमा हाट लाग्यो, कान्छीको तोङबाले भन्दा, कान्छीको तोङबाले भन्दा मुहारैले मात लाग्यो।
धन्यवाद। अर्को गीत तपाईँले जुन अर्को गीत भन्नुहुँदै थियो,
यो गीत एउटा मार्मिक गीतै हो,
तपाईँले नै लेख्नुभएको यो गीत, शब्द सङ्गीत सबै कम्पोज है तपाईँको,
मैले नै हजुर लेखेको, शब्द सङ्गीत। हजुर हजुर हजुर, होइन, यो गीतको शब्द र सङ्गीत मैले लेखेको हो र स्वयं म आफैले गाएको र कम्पोज चाहिँ म्युजिक कम्पोजिसन चाहिँ अशोक राई जो काठमाडौँकै हुनुहुन्छ उहाँले गरिदिनु भएको हो।
म्युजिक कम्पोजिसन?
र यो अहिले मैले गाएको यो पोख्रेबुङमा हाट लाग्यो भन्नेको शब्द र सङ्गीत चाहिँ अशोक राईज्यूको हो, मैले गाएको मात्रै हो।
हजुर हजुर हजुर
यो अर्को गीत, सम्झनाको दियो बाली मुटुभरि माया साँची, जाँदैछु म परदेशैमा, जाँदैछु म परदेशैमा।
हजुर, धन्यवाद यहाँलाई। र यो 90को दशकमा तपाईँले जुन बिछोड एल्बम गर्नुभयो, भनौँ भने समरीपानीबाट सायद मेरो ज्ञानमा भएसम्म चाहिँ मा चाहिँ के भन्न चाहन्छु भन्दा यो सबैभन्दा पहिलो समरीपानीबाट रेकर्ड गर्ने तपाईँ हुनुहुन्छ। र त्यति बेला
गर्दाखेरि चाहिँ हामी अब अन्य अन्य कार्यमै लागेकोले गर्दाखेरि चाहिँ अब अहिले मोटामोटी भन्नुपर्दा छोडिए, अब म्युजिकलाई छोडियो, तर अब मनमा त छ, अब सङ्गीतलाई माया गर्छौँ र अहिले पनि घरमा कहिलेकाहीँ यसो साथीभाइ दाजुभाइ घरकै परिवारहरूसँग बसेर पनि यसो रियाज गरिन्छ, गीत गाइन्छ।
हजुर तपाईँले एकदम सही कुरा गर्नुभयो, किनभने पहाडमा भनौँ भने यो सङ्गीतलाई लिएर नै सबै कुरो हुन्छ भन्नु त्यति सकिँदैन, किनभने यो कथा हाम्रो व्यथाहरू छ दार्जिलिङको कि धेरैजना कलाकारहरू आज पलायन भइसकेको छ, बाहिर गएर नै उनीहरूले धेरै राम्रो राम्रो गरेर तर पनि अहिले यहाँ दार्जिलिङमा बसेर पनि धेरैजनाले गीत सङ्गीतलाई माया गर्नुभएको छ, धेरैवटा एल्बमहरू निकालिरहनु भएको छ।
हजुर हजुर
र अब प्रसङ्ग अलिकति गरेर तपाईँले कुनै सङ्गीतको कुनै अभ्यास अथवा रियाज अथवा कुनै प्रशिक्षण लिनुभएको थियो?
हजुर, त्यो समयमा मैले 3 वर्षको यो शास्त्रीय सङ्गीत चाहिँ गरेको थिएँ।
हजुर,
सुकिया पोखरी यहाँ सेन्ट मेलेरिपा स्कुलमा त्यहाँ हाम्रो प्रशिक्षण केन्द्र थियो है, त्यहाँनिर नै सिकेको। मेरो गुरुजी भन्नुपर्दा चाहिँ यहाँ पोखर्याबुङ बस्तीका भरत ठकुरी दाजु चाहिँ उहाँ चाहिँ मेरो गुरुजी।
भरत
भरत सुब्बा, भरत सुब्बा, भरत सुब्बा।
सुब्बा हो, भरत सुब्बा हो।
हजुर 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 हजुर।
हजुर, उहाँलाई हामी राम्रोसँगले चिन्छौँ। सङ्गीत क्षेत्रमा उहाँको एउटा आफ्नै प्रकारको एउटा के भनौँ एउटा स्थान छ। उहाँ धेरै पुरानो यहाँको एउटा सङ्गीतमा लागि पर्ने एक व्यक्ति हुनुहुन्छ। र तपाईँले अब जे जस्तो भए पनि समरीपानीबाट एउटा एल्बम निकालेर एउटा कीर्ति कायम गर्नुभएको छ र तपाईँलाई धेरैले चिनेका छैनन् यहाँनिर। र तपाईँले अब आउने जुन पिँढी छ, पिँढी नभनौँ, अब आउने जुन हाम्रो समरीपानीबाट पनि नानीहरू सङ्गीत गर्छन्, गीतहरू गाउँछन्, युट्युबमा आउँछन्, फेसबुकमा आउँछन्, उहाँहरूलाई कस्तो तपाईँको अनुभवले चाहिँ कस्तो चाहिँ एउटा सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब विशेष अब हाम्रो त्यो 90को दशक र अहिलेको अलिकति मिल्दैन। त्यति बेला अब क्यासेट रिलको है, अहिले अब अहिलेको नानीहरूले भनौँ भने पनि देखेको पनि छैन
हजुर,
त्यो चलन। र अहिले अब युट्युबतिर है, फेसबुकतिर, अब यस्तै अब इन्टरनेटतिर नै गीतहरू रिलिज पनि हुन्छ, अनलाइनै हुन्छ है।
अहिले अनलाइन कम्पिटिसनहरू पनि हुँदैछ।
र म अब समरिक लगायत है हाम्रो यहाँ पोख्रेबुङ भेगका सम्पूर्ण हाम्रा जसले चाहिँ सङ्गीतलाई माया गरेर अहिलेको नानीहरू पनि है अगाडि आउँदैछन्, उनीहरूले यस्तै प्रकारले गर्दै जानुपर्छ। किनभने अहिले कम्पिटिसनको युग छ है। अब भनौँ है भने अहिले अब राम्रो राम्रो प्लेटफर्महरू छ, जस्तो हाम्रो समयमा त्यो प्लेटफर्महरू थिएन। अहिले भनौँ है भने इन्डियामा पनि जस्तो कि अब यो के भन्छ इन्डियन आइडलहरू भयो है, यस्तो थुप्रै जी सारेगामाहरू हो, त्यसमा जानु सक्ने चान्सेस छ। त्यस्तै गरेर नेपालमा पनि भोइस अफ नेपाल, यस्तै नेपाली ताराहरू, थुप्रै थुप्रै यस्तो प्लेटफर्महरू छ जसमा गएर आफ्नो प्रतिभालाई देखाएर भनौँ भनेदेखि आफ्नो कलालाई देखाएर माथि पुग्ने ठाउँहरू थुप्रै प्रशस्त मात्रामा अहिले छ। र सँगसँगै भए पनि यसो मेरो परिचय पनि यसो गाउँघरमा अथवा अहिलेको यो माध्यमद्वारा तपाईँले गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आफूले घर। धन्यवाद।